निर्मला पन्तको हत्यारा नखोज्ने गृहमन्त्रीलाई फेरि पनि मत हालेर जिताउनुहुन्छ कि हराउनुहुन्छ? तपाईहरुले हराउनु भयो भने ती निर्मला पन्तको, ती बालिकाको प्रत्येक थोपा खुनले तपाईलाई सराप्नेछ। तपाईहरुले होस गर्नुहोस् र अहिलेको गृहमन्त्रीलाई आइन्दा मत नहाल्नुहोस् र हराइदिनुहोस्। मेरो पुकार छ। म एउटा मेडिकल डाक्टर हो, प्रोफेसर हो, छानबिन समितिमा मलाई राखिदिनुहोस् न, के बिग्रिन्छ तपाईँलाई? नागरिकहरूबाट राख्न मिल्दैन?
स्वतन्त्र रूपमा यहाँले पनि
स्वतन्त्र रूपमा मलाई दिनु न छानबिन, एक एकका हिसाब निकालिदिन्छु, कसले कति कति पैसा बुझ्यो भन्ने डायरीमा छँदैछ, गएर च्याप्प पारेर पक्रेर ल्याएर उहाँहरूलाई उपस्थित गराएपछि सबैका आन्द्रा भुँडी निक्लिन्छन्।
डाक्टर साहबले त जुन खालको आक्रोश देखिन्छ त च्याप्प समात्दै ढ्याङ्ग दिइहाल्ने भन्ने।
होइन, ड्याङ्ग दिन्न नि, म कानुन अनुसार चल्ने मान्छे, म त डक्टर हो, मैले त कुरो बुझेको छ नि त। मैले यसो यसो गर्नुपर्छ भन्ने थाहा पाइनँ होला। हजारौँ पोस्टमार्टमहरू गरिएका, हजारौँ मान्छे चिरेको मान्छे हो, कसो कसो गर्न सक्छन् सबै बुझेको मान्छे हो। नेपालमा मात्र होइन, संसारका टप लेभलका युनिभर्सिटीमा पुगेर अनुभव हासिल गरेको मान्छे हो र निसाफको लागि बोल्ने मान्छे हो।
अपराधीले कुन तहसम्म गएर अपराध गर्छ भन्ने
मलाई थाहा छ, मलाई थाहा छ। अनि मेरो पनि एउटा गुरु हुनुहुन्छ डाक्टर सुधांशु शर्मा, उहाँलाई म सम्पर्क राख्छु। एनाटोमीको तर्फबाट म भइहालेँ, सुधांशु शर्मा भइसकेपछि फरेन्सिक वर्ल्ड क्लास डक्टर, जसले इङ्ल्यान्डमा पनि काम गर्नुभएको, इन्डियामा पनि काम गर्नुभएको, संसारले चिनेको फरेन्सिक एक्सपर्ट राख्छु। एनाटोमीको तर्फबाट म भइहालेँ। हामी दुईजनालाई मात्रै दिनुहोस्, सर्लक होमले पत्ता लगाउन नसक्ने हिसाबबाट हामी पत्ता लगाइदिन्छौँ,
निर्मला पन्तको पनि त्यही हो।
त्यही हो पत्ता लगाइदिन्छौँ। गृहमन्त्रीज्यू हिम्मत गर्नुहोस्।
निर्मला पन्तको जसरी हत्या भयो बलात्कारपछि, जसले यो देश, यो राज्य विशेष गरी त भनौँ राज्यको क्षमतामाथि आम प्रश्न मान्छेहरूले उठाए, यो राष्ट्रिय स्तर मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमै सारा प्रमाणहरू जसरी नष्ट गरिए, जुन खालको घटनाको पृष्ठभूमि हामीले देख्यौँ होइन, त्यो बेला जे जे चर्चाहरू भए, जुन जुन पात्रहरू अघि आए होइन, तर अहिले आएर यत्रो वर्ष बितिसक्दा पनि निर्मलाले न्याय नपाएको भन्ने कुराहरू सुन्दाखेरि चाहिँ
हजुर हजुर, अन्तर्राष्ट्रिय स्तरमा हजुर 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 हजुर।
कस्तो लाग्छ डाक्टर साहब? अहिले फेरि गृहमन्त्री उहाँकै जिल्लाको हुनुहुन्छ,
सुन्नु, सर्वप्रथम सम्माननीय माननीय गृहमन्त्रीज्यू, तपाईँलाई अलिकति पनि लाज लाग्छ कि लाग्दैन त्यो पहिला भन्नुहोस्। म सिधै क्वेसन सोध्छु मेरो मुलुकको गृहमन्त्रीलाई। के के क्वेसन सोध्छु भने, निर्मला पन्त तपाईँकै जिल्लाको नानी हुन्, तपाईँकै निर्वाचन क्षेत्रको नानी हुन्, तपाईँ नै निर्मला पन्तले निसाफ पाउनुपर्छ भनेर अनसन बस्ने व्यक्ति हो, बसेको पात्र हो।
निर्वाचन क्षेत्रकै नानी बसेको पात्र हो एउटा,
तपाईँ गृहमन्त्री भइसकेपछि खोजी नीति किन गर्नु भएन?
अहिले एक वर्ष बितिसक्यो,
तपाईँले खोजी नीति गरेर पत्ता लगाउन सक्दिनँ भन्नुहुन्छ भने त्यो जिम्मा मलाई दिनुहोस्। बलात्कार गरेर मान्छे मार्ने मान्छेहरूलाई म जिउँदै खडा गरिदिन्छु ल, किनभने म सबै कुराहरू रिट्रिभ गर्न सक्छु।
त्यो च्यालेन्ज हो डाक्टर साहब।
च्यालेन्ज हो, गृहमन्त्रीले स्वीकारे हुन्छ। कट्टु धुने मान्छेलाई सोध्छु, त्यहाँ छानबिन गर्ने मान्छेहरूलाई सोध्छु। अहिले हाम्रो टङ्क दाहालजीले सबै श्रृङ्खलाबद्ध हिसाबले निकाल्दै हुनुहुन्छ। टङ्क दाहाल भनेको वासिङटन डिसीमा आइटीको विशेषज्ञ, सबै सिरियल आउँदैछ। अब त्यो सबै निकालिदिन सक्छु। छानबिनमा को को थियौ, के के गर्यौ, कट्टु पखाल्नेलाई नै पहिला सोध्छु, त्यसपछि त्यहाँका वरिपरिका मान्छेलाई सोध्छु, इन्भेस्टिगेसन अधिकारीहरूलाई म सोध्छु, दुधको दुध पानीको पानी गरेर, किनभने सबैलाई थाहा छ यसले बलात्कार गरेर मारेको हो भन्ने कुरो सबैलाई थाहा छ, त्यो कुरो निकालिदिन्छु।
त्यो प्रमाण नष्ट गरिदिए,
प्रमाण नष्ट हुँदैन, कहिल्यै पनि प्रमाण नष्ट गर्न सकिँदैन। ती प्रमाणहरू सबै रिट्रिभ हुन्छन्। कट्टु पखाल्ने ती महिला प्रहरी हुन्क्याएर तिनलाई सोद्धा कसले लगाएको त्यो कट्टु धुन र त्यो वीर्य पखाल्न भनेर सोद्धा, हजुर म त दबाबमा थिएँ, फलानाले भन्दाखेरि सकिएन कुरो। गृहमन्त्रीज्यू, अब म तपाईँका क्षेत्रका मतदातालाई भन्छु, आदरणीय मतदाताज्यूहरू, अर्को कुरा गृहमन्त्रीसँग मेरो अर्को पनि कुरा छ। तपाईँ संसदमा बुरुक बुरुक उफ्रिँदै नैतिकताका आधारमा छानबिन गर हट भन्ने मान्छे तपाईँकै कार्यकालमा एयरपोर्टमा भिजिट भिसा प्रकरणमा सेटिङ भएर दिनको 50 लाख र 1 करोड खानु हुँदो रहेछ, यो कुरो प्रमाणित भइसक्यो। नैतिकताको आधारमा तपाईँले छानबिन पनि बनाउनु पर्थ्यो र राजीनामा दिनु पर्थ्यो। तपाईँ दोषी नभए फेरि गृहमन्त्री भए हुन्थ्यो। नैतिकताको पाठ हरायो काङ्ग्रेसमा। राजीनामा दिनुहोस्, अझ पनि म भन्छु, किनभने प्रचण्डजीले त अब छोडिदिइहाल्नुभयो राजीनामा माग्नलाई। खैर उहाँले राजीनामाको स्ट्यान्ड नछोडिदिएको भए हुन्थ्यो भन्ने लाग्यो हो, तर उहाँले हटे पनि राप्रपाले राजीनामा मागेकै छ, रासोपाले राजीनामा मागेकै छ, नेपाली जनताले राजीनामा मागेकै छ। कमसेकम यसो एउटा कट्टुसम्म चाहिँ लगाइदिनु न कृपा गरेर। साह्रै लाज भयो, नाङ्गिनु भएन त।
पुरै नाङ्गिनु भयो।
त्यत्रो सेटिङको आरोप लागिरहेको छ, नैतिकताको हिसाबबाट राजीनामा दिन सकिँदैन। एउटा छानबिन गर्नु न त। तपाईँहरूले मानव सेटिङ गरेर बिक्री गरेर नेपाली छोराछोरी बिक्री गरेर मानव तस्करी नगरेको हो भने
सरकारले त समिति बनाएर छानबिन भइरहेछ त, शङ्करदास बैरागी।
हो आफूलाई जोगाउने समिति बनाएर हुन्छ। चित्त बुझ्दो छानबिन बनाउनुहोस् भनेको हामीले पूर्व न्यायाधीश राख्नुहोस् अथवा अहिलेको न्यायाधीश राख्नुहोस्, सबैको चित्त बुझ्ने छानबिन बनाउनुहोस् न।
तर अघि यहाँले जसरी गृहमन्त्री रमेश लेखककालाई तपाईँले जुन कुराहरू भन्दै हुनुहुन्छ, तत्कालीन समयका गृहमन्त्रीले अझ जिम्मेवारी लिनुपर्ने, अझ किनकि उहाँ बहाल हुँदै गर्दाखेरि घटेको घटना हो, इन्भेस्टिगेसन गर्ने, त्यो छानबिन समिति बनाउने, प्रहरीलाई त्यस खालको परिचालन गर्ने, जुन अघि तपाईँले कट्टु धोएको विषय भन्नुभयो, तत्कालीन समयका गृहमन्त्री, तत्कालीन समयका प्रधानमन्त्री अझ बढी जिम्मेवार हुनुपर्ने होइन र?
जिम्मेवार हुनुपर्ने हो। अब अहिले धेरै कुरा नगरौँ, धेरै लफडामा नपरौँ।
अहिलेकै प्रधानमन्त्री त्यो बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो,
होइन, धेरै कुरामा अब म यहाँभन्दा अगाडि बढ्दिनँ। कुरो बुझिहाल्नुभयो तपाईँले, डरले होइन, कुरो बुझिहाल्नुभयो।
डर भयो
त्यहाँ के के भएको छ भन्ने कुरो सबै थाहा छ मलाई।
प्रधानमन्त्रीलाई थाहा छ त्यो,
मलाई थाहा छ, प्रचण्डजीलाई मभन्दा राम्रो थाहा छ। सक्यो होइन कुरो?
उहाँले नि केही गर्नु भएन नि।
अब ती नगरेका कुरा आफ्नै ठाउँमा होला नि, कुनै दिन गर्नु पनि होला
रवि लामिछाने स्वयंले केही गर्नु भएन गृहमन्त्री हुँदाखेरि।
हो। त्यसकारण अलिकति गुनासो उहाँसँग छ।
उहाँले पहिलो आफू गृहमन्त्री हुँदाखेरि पहिलो डिसिजन निर्णय गर्नुभयो कुर्सीमा बस्दाखेरि, निर्मलालाई म न्याय दिन्छु भन्नुभयो,
पछि तलमाथि भयो, यताउति त्यहाँ बरालिएको छ कुरो बरालिएको छ।
केही पनि भएन।
कुरो बुझिहाल्नु भने तपाईँले, धेरै कुरा नभन्नु अहिले।
निर्मला न्याय पाउँदैनन् सर त्यसो भए कहिले कहिले
पाउँछिन्, किन पाउँदैनन्? सधैँभरि यस्तै खालको कामै नगर्ने मान्छे मात्रै बिक्री गरिराख्ने मात्रै सरकार हुन्छ नेपालमा। नेपालमा न्याय दिन सक्ने युवाहरूको अर्को सरकार बन्छ त तपाईँ होपफुल हुनु न।
अर्को सरकारमा पनि आउने को हो र? तिनै त को आउँछ?
होइन नि, कहाँ आउँछन्? खाटी खाटी मान्छे आउँछन् नि। अब कहाँ त्यस्ता ऐरे गैरे आउँछन्, भ्रष्टाचारीहरू आउँछन्।
डाक्टर रामप्रसाद उप्रेतीलाई हामीले प्रधानमन्त्री गृहमन्त्री देखे पो
अब पछिको कुरा नगरौँ, अहिले म सत्य र तथ्य कुरा भन्छु। निर्मलाले निसाफ पाउँछिन्, मेरो ब्रह्मले त्यो देखाएको छ। र त्यो जिल्लावासी सबै दाजुभाइ दिदीबहिनीहरूले कामना गर्नु र छानबिन नगर्ने, काना तेल हालेर बस्ने, पहिला चाहिँ अनसन बसेर नाटक गरेर चुनाव जित्ने एउटा मेलो पो बनाएको रहेछ निर्मलाको बलात्कार गरेर मारिएको कुरालाई त।
सेन्टिमेन्ट क्यास गर्ने भोटलाई।
सेन्टिमेन्ट क्यास मात्रै पो गर्नुभएको रहेछ त। त्यसकारण जिल्लावासीहरूले जमाना जफ्त गरेर धुलो चटाइदिनु मेरो अनुरोध छ। त्यो गर्नुभयो भने पनि निसाफ अलिकति निर्मला पन्तले पाइन् भन्छु।
तर डाक्टर साहब यहाँले निर्मला पन्तले न्याय पाउँछिन् भनिरहनु भएको छ, हामीले
ती मात्रै होइन, अरू पनि बलात्कार गरेर मारिएका सबैको निसाफ गर्न सकिन्छ।
म त्यही जोड्दै थिएँ।
हजुर
सुनिता नमिता काण्ड तपाईँलाई थाहै छ, अहिलेसम्म हेर्नुहोस् त यत्रो वर्ष भइसक्यो, अहिलेसम्म तिनका हत्यारा पत्ता लागेनन्।
हजुर हजुर हजुर
राज्यले स्वयं त्यो बेला पनि जुन खालको घटनाक्रम हामीले देख्यौँ, राज्यसहित प्रहरीसहित का अनुसन्धान के कसरी भए, छानबिन समिति के कसरी भए, घटनाक्रम कसरी अगाडि बढ्यो, सेम निर्मलासँगै मिल्छ सुनिता ममिता काण्ड पनि पोखरामा घटेको, त्यसको त न्याय मिलेको छैन भने
हजुर हजुर हजुर। होइन, यसो छ। अब यो चाहिँ धेरै नै पुरानो भइसकेको यो चाहिँ रिसेन्ट भयो, यसमा चाहिँ हामीले फलानु फलानु थियो भनेर मलाई नै थाहा छ भनेपछि त्यसमा चाहिँ को को भयो, कसरी कसरी भयो भन्ने कुरो मलाई धेरै ज्ञान पनि भएन। कति जिउँदा होलान्, कति मर्या होलान्, होइन। त्यसकारण त्यो चाहिँ पत्ता लगाउन धेरै नै गाह्रो पर्छ होला जस्तो लाग्छ। तर त्यसको बारेमा के हुनसक्छ म सुधांशु शर्मा सरलाई एकचोटि सोध्छु। उहाँ सरलाको म नेपालको,
उहाँसँग सोधेर
होइन के रहेछ भनेर म छलफल गर्छु। तर धेरै पुरानो, जस्तै अब 90 सालमा के भयो, 140 वर्ष अगाडि पनि एउटा मरेको थियो रेप गरेर भन्ने कुरा आयो भने त्यस्ताहरू पत्ता लगाउन चाहिँ गाह्रो होला। यो त रिसेन्ट केस हो त, अहिलेको गृहमन्त्रीले शपथ अनसन गरेको केस हो त, भर्खरको केस हो, उहाँकै जिल्लावासी,
फेरि त्यो अवसर पनि हो नि त रमेश लेखकलाई, होइन र? यो त झन् अवसर हो नि यो त।
गोल्डन अपर्च्युनिटी हो। पत्ता लगाइदिनु भयो भने जनताले मत हालेर फेरि जित्छन्, खोजिदिनु भएन भने तपाईँको जमानत जफ्त हुन्छ। म प्रोफेसर हो, मुखमा सरस्वतीको बास छ। गृहमन्त्रीज्यू तपाईँले यो इन्टरभ्यू हेर्नु है कृपया,
हेर्नुहुन्छ उहाँले।
हेर्नुहुन्छ भने चाहिँ त्यही अनुसार मध्यनजर गर्नु। मलाई चाहिँ के लागेको थियो, गृहमन्त्री त राम्रो आयो, रमेश लेखकप्रति मेरो एकदमै राम्रो लाग्यो, शालीन व्यक्तित्व हुनुहुन्थ्यो, नपरेको मान्छे, अहिले किन उहाँलाई दशा लाग्यो, उहाँको मती किन बिग्रियो,
होइन, उहाँ त अहिलेसम्म शालीन व्यक्तित्व, कुनै पनि यस्ता काण्डहरूमा नपरेको मान्छे। कसैको दबाब हो उहाँमाथि?
खोइ के हो के हो राजीनामा दिएको भए झन् छवि बढ्थ्यो। एउटा छानबिन गर्छु भनेर साँच्चीकै दह्रो खालको छानबिन बनाइदिएको भए जिल्लावासी पनि खुसी हुन्थे।
जनार्दन शर्मा जस्तै होइन?
दह्रो खालको छानबिन समिति निकालिहाल्छन् नि, किन निकाल्दैनन्?
त्यही त, जस्तो जनार्दनले गर्नुभएको थियो, ब्याक हुनुभयो, छानबिन समिति भयो, निर्दोष भयो, फेरि मन्त्री बन्नुभयो।
हजुर हो, त्यस्तो भए जनार्दन शर्मा त तपाईँले एक्जाम्पल लिएको भए भइहाल्थ्यो नि। तपाईँले राजीनामा दिने, तपाईँ एउटा आइडियल मान्छे पनि देखिनुहुन्थ्यो, अनि त्यसपछि तपाईँ दोषी छैन भने फेरि कुर्सीमा बस्दाखेरि तपाईँको इमेज झन् बढ्थ्यो, अझै हाइट बढ्थ्यो नि।
अझ हाइट बढ्थ्यो। आफै फेरि कानुनको एउटा राम्रो वकिल पनि हो आफै।
फेरि कानुनको राम्रो वकिल पनि हो, एउटा तपाईँ भद्र भलाजमी देखेको मान्छे पनि हो मैले।